सीआरसीसी नामक चिनिया कम्पनीसँग 2069 सालको असोज 9 गते निर्माण सम्झौता भङ्ग भएपछि केही समय अलपत्र परेको मेलम्ची खानेपानी आयोजना 2070मा इटालीको निर्माण व्यवसायी सीएमसी दी रिभनाले ठेक्का पाएको थियो। कम्पनीले 2071बाट सुरुङ निर्माणको काम सुरु गरेको थियो। मेलम्ची विकास समिति र सीएमसी कम्पनीबीच 7 अर्ब 72 करोड 34 लाख 71 हजार 342 रुपैयाँमा प्रारम्भिक निर्माण सम्झौता भएको थियो। सम्झौतामा सीएमसीले 3 वर्षभित्रमा सम्पन्न गर्नुपर्ने उल्लेख थियो। सुरुङको ब्रेकथ्रुसँगै निर्माण सम्झौताको कुल भौतिक प्रगति 84% सकिएको थियो। वित्तीय प्रगति 80% भन्दा माथि पुगेको थियो। तर थोरै मात्र काम सक्न नसक्दा मेलम्ची अझै सपनामै सीमित भएको छ। प्रधानमन्त्रीदेखि विभागीय मन्त्रीले थुप्रै पटक मेलम्ची आउने तिथिमिति तोक्दै जनतालाई आश्वासन पनि बाँडे। तर अहिले ठेकेदार कम्पनी नै टाट पल्टेको भनेर भाग्ने कोसिसमा लागेपछि थप अन्यल सृजना भएको हो। तर कम्पनी नै टाट पल्टेर भाग्ने अवस्था आउँदासम्म मन्त्रालय बेखबर रहनुले मन्त्रालयको विश्वसनीयतामाथि प्रश्न उठ्ने अर्थ समितिका सदस्य सांसद ज्ञानेन्द्र कार्की बताउँछन्।
एकाएक किन यो परिस्थितिको सिर्जना भयो र यो बारेमा मन्त्रालय किन बेखबर थियो? यतातर्फ मन्त्रालयको गम्भीर रूपले मैले होइन जनताले यसको जवाफ चाहेका छन् र यसबाट हाम्रो बोलीमा सरकारको काम गराइमा विश्वसनीयताको चाहिँ ह्रास भएर गएको छ र सबैभन्दा ठुलो कुरा विश्वसनीयताको ह्रास भयो र यो प्रोजेक्ट यो वा त्यो बहानामा अब 2-4 वर्ष पर धकेलियो भनेदेखि काठमाडौँ सहर एउटा डेड सिटीको रूपमा परिणत हुन सक्दछ।
2055 सालबाट औपचारिक रूपमा सुरु गरिएको मेलम्ची खानेपानी आयोजना 20 वर्ष भइसक्दा पनि निर्माण सम्पन्न भइसकेको छैन। 25,920 मिटर टनेलमध्ये 22,977 मिटर टनेल सम्पन्न भएको छ। सुरुङको भुइँ ढलान लगायत फिनिसिङको काम पनि सम्पन्न भएको मन्त्रालयले बताएको छ। मन्त्रालयका अनुसार आयोजनामा हेडवर्क्स, अडिट टनेलको गेट, सेन्सर क्यामेराका केही काम मात्रै बाँकी छन्। काम सकिनै लाग्दा यसरी निर्माण कम्पनी भाग्नुमा कम्पनीको कसैसँग मिलोमतो पो छ कि भन्ने आशंका व्यक्त गरेका छन् अर्थ समितिका अर्का सदस्य सांसद सुरेन्द्र पाण्डेले।
टाटपल्टेकोलाई किन दिन्छौँ, त्यसको फाइनेन्सियल स्ट्याटस हेरेर सारा कुरा गरेर एउटा टेन्डर दिनुपर्ने हो पहिलो कुरा। टेन्डर पाइसकेपछि अझ उसलाई उसको पैसा बचतै हुने बेला किन भाग्न खोजेको हो, त्यसको पनि कुनै एन्सर देखिँदैन, होइन? र त भाग्या जस्तो गर, म यहाँ पाइ पैसा थपिदिन्छु भन्न खोज्या हो कि कतै क्या त भाग्या जस्तो गर, अनि त्यसपछि भेरिएसन अर्डरको कुरा, अर्काको कुरा, अर्काको कुरा हुने हो कि होइन? के हो एक्ज्याक्टली मैले चाहिँ बुझ्न सकेको छैन, किनभने देख्दा देख्दै नेट उसको काम सिद्धिन लागेको बेला पैसा आउने बेलामा चाहिँ छोडेर हिँड्छ किन?
आयोजनाको काम भइरहेकै बेला आइतबार बेलुका ठेकेदार कम्पनी सीएमसीका प्रमुख म्यानेजर क्रिस्टियानो ग्रे लगायतका टोलीले अनुमति नलिई आयोजनाबाट भागेर नेपाल छाड्न खोजेपछि उनीहरूलाई पक्राउ गरिएको हो। अर्को टेन्डर आह्वान गर्नुले योजनाको समय फेरि पनि लम्बने देखिन्छ। भाग्ने तयारीमा पक्राउ परेको सीएमसी कम्पनी मार्फत नै आयोजना सम्पन्न गर्न छलफल अगाडि बढाउने तयारीमा छ मन्त्रालय।
र नेपाली जनतालाई छिटो पानी ल्याउनुपर्छ भन्ने भावलाई टेकेर मात्रै, यी दुईटा भावलाई टेकेर मात्रै हामी सीएमसी कम्पनीसँग पुनः पटक पटक वार्ताको लागि पहल कदमी गरिराखेका छौँ। यदि यी भावलाई नटेक्ने हो भने नियमतः ब्याङ्क्रप्सीमा गइसकेको कम्पनीसँग नेपाल सरकारले अन्य कारोबार गर्ने कुरो जोखिमयुक्त नै छ, जोखिम मुक्त छैन। हामीले यो जोखिम उठाउन पनि सक्छौँ यदि हाम्रा भेन्डरहरू, नेपाली भेन्डरहरू सुरक्षित हुने कन्डिसन हुन्छ भन्ने विषयमा हामी निकै गम्भीर छौँ।
वर्षौंदेखिको योजना अन्तिम अवस्थामा पुगेको थियो। ढिलै भए पनि मेलम्चीको पानी काठमाडौँ आउनेमा जनता हर्षित देखिन्थे। तर अन्तिम चरणमा कम्पनी नै भाग्ने तयारीमा रहेपछि भने यसले नैराश्य पैदा गरेको छ आम सर्वसाधारणमा। यसरी अन्तिम चरणमा भएको गडबडीलाई चिर्दै तोकिएकै समयमा आयोजनालाई पूर्णता दिन मन्त्रालयले वैकल्पिक योजना खोज्नु जरुरी छ। क्यामेरामा श्याम गौरवका साथमा एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ।